Guys, welcome to my YouTube channel. तपाईँ सबजना आरामै हुनुहुन्छ होला। आज हामी चाहिँ बुढाबुढी भ्यालेन्टाइन डे स्पेसल हामी घुम्न जाँदैछौँ। छोरीलाई तयार पार्दैछौँ, हामी आज घुम्न जाँदैछौँ। त्यही भएर रुगा लागेको छ, अलिक बोल्न अलिक गाह्रो भइरहेको छ होइन, अरू सब ठिक छ। बुढी कस्तो लाग्छ त आज घुम्न जाँदा? ठिकै लाग्यो अरे। ल आज हामी यसो घुम्न गइन्छ। त्यही हो, प्रेम दिवसको दिनमा, वास्तव प्रेम दिवस त होइन, कसैको डेट दिवस हो भए पनि। ल बुढी बस्छ, अब स्कुटीमा बसेर सर जानु पऱ्यो अब।
अबे।
ल ल ल ल बस सानो, बस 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 बस।
मेरो छोरी सक्स अघि लगाइदिएको सक्स।
अब यहाँबाट पर्सा कति किलोमिटर चाहिँ हेरौँ है।
ओके।
सो अहिले हामी चाहिँ यहाँ के अरे सौरभ फुड फेस्टिभलमा आयौँ।
यता काटेर अनि बल्ल त्यो काटेको छ र छैन।
एउटा उता। ए नम्बर थाहा छैन अब त्यहाँ गाडीको नम्बर के थाहै भएन। स्कुटी बाइक स्कुटी हो। ए शिवजीको फोन आउँछ। 83 71 83 71 रहेछ गाडी नम्बर। होला। किनिदिएको रोज हो, पुरा बाइकले हावाले खाइसकेको छ। सानो मान्छे हेर त रोज मम्मीको लागि। हामी आज घ्याम्पे मोमो आफू यसको यो होटलको नाम चाहिँ के हो? घ्याम्पे मोमो त होइन नि। ए होम कटेज हो, होम कटेज घ्याम्पे मोमो एन्ड के रहेछ खाएको। यहाँ स्कुटीमा राखेको पुरै गएछ रोज। जिन्दगीमा फर्स्ट टाइम किनिदिएँ बुढीलाई, ल पर्दा पनि मैले किनिदिएको थिइनँ। अहिले यसो ऱ्यापिङ गरेर आफूले लिनु। एउटा चिकन, एउटा मोमो, एउटा बफ मोमो है। अरू खाजामा के छ अरू? त्यो पोकको मासु एक प्लेट। बुढी त्यो गीत बनाउ त। ल बुढी अहिले स्कुटी झन् मलाई नझरी किनेको ल, किन अघि किनिदिएको मैले स्कुटीमा नझरिकन। छोरीको हात कोप्लै त्यो काँडा छ त्यहाँ। हँ? ए ओ सानो मान्छे।
यो हुन्छ है।
ए कहाँ राम्रो। ए बुढी अझै सक्नु। यस्तो मोमो आइसकेको छ। मेरो छोरी आँटिसकि मोमो देखेको उनी उठेर तातो त हात हालिदियो कि डर।
के भन त सिया? ल तिमी त्यही बस है। ल उभो। ए मोमो तल त हेरेको अलिक छैन, फेरि नलाग्नु डर। ए पक पक पक। ए बबीले खाइदिनुहुन्छ। ल म उता बस्छु, यहाँ बसेर भिडियो पनि भएन। ल ल बुढी तिम्रो झोल मोमो आयो, उता झोल मोमो। ल आफू बफ नखानु पर्यो।
तातो हो के फेरि बदमास गर्न थाल्छु क्या फेरि। ल ल।
छोरीको दिनु। मोमो मिठो रहेछ।
भिडियो बनाउनु भएको छैन।
अँ।
बनाउनु अहिले।
मैले बुझिसकेँ त तपाईँले भनेको कुरा।
बुझ्नु भएन।
अँ। मोमो मिठो छ एकदमै। तर हाम्रो शिव दालाई चाहिँ यहाँको मोमो मन पर्दैन भन्छ। तर मोमो चाहिँ कस्तो मिठो नाइन्टिजको सौर चोकको, ए टाढी चोकको।
देख्नु देख्नु।
मोमो चाहिँ मलाई यहाँको पनि हो मनपर्छ, उहाँको पनि मनपर्छ। टाढी चोक छ नाइन्टिज भन्ने रेस्टुरेन्ट, त्यहाँ चाहिँ चिकन झोल मोमो दामी हुन्छ।
नाइन्टिजको।
हँ? सिया मिठो ह के गर?
केमा अचार हालेको नानी अहिले चिकन मोमोमा? बफ मोमो कहाँको लागि हो यो?
झ्यालमा दुईवटा बफ मोमो, एउटा भेज चाउमिन है।
मलाई एक प्लेट गरिदिनु ल है।
हजुर?
एक प्लेट चाहिँ।
तपाईँ भन्नुभएको छैन अघि नै।
अघि नै भनेको मैले। झोल मोमो र चिकन मोमो। मोमो त आइसक्यो, त्यो कोक बाँकी छ।
बोल्दै रहेछ।
आयो झोल? आएन झोल अझै? आफूलै खुसी भयो नि त यहाँ बिरालोको देखेर यहाँ। सुरी।
त्यो कोही भेस्टेजको टिमै, उहाँहरू कोही मेरो भेस्टेजको टिमै होइन क्या। भेस्टेजको टिम त छ आफ्नो ठाउँमा, त त्यो अलग छ, व्यवसाय त अलग छ होइन।
खाजा मोमो।
तर उहाँहरूसँग मेरो त्यो रिलेसन छ नि, कोही बिजनेस पार्टनरको मात्रै छैन। उहाँहरूसँग पनि मुङ्गेन पनि जान्दैन, त्यति उहाँहरूले मन जित्नु भएको छ।
यो ठाउँ, यो होटलको नाम चाहिँ यो है।
त्यो भन्दै गर्दा तपाईँले देख्नु भएको छैन, तपाईँको लागि मैले के गरेको छैन, कहाँ पुगेको छैन, कसो गरेको छैन। उहाँ टाढा हुनुहुन्छ।
यो कोक फ्याक्ट्रीको छेउ, फ्याक्ट्रीको छेउमा।
ठाउँ पर्छ अलिक भित्र गल्लीबाट। यहाँ नर्मली मान्छे एकदम भिड हुन्छ यहाँ, एकदम भिड ठाउँ।
उहाँले मानुस् या नमानुस्, मैले मान्नु पनि सक्दिनँ। उहाँलाई ढिलो लाग्यो उहाँको कुरा हो।
ए छोरीले पनि खालिदियो टिस्यु। सानो मुख पुछ्थ्यो, मुख भित्र खाने होइन नि त। हो होइन, बुझ्दैन, पुछ्दै पुछ पुछ। ओ गुड गर्ल, कति राम्रो हो त नि। ए बिरालो छ। खाजा खायौँ, निस्क्यौँ हामी अब यहाँबाट। रुङ्गला के थाहा पाउनु यार। भरतपुर 9 रहेछ त। भरतपुर 9 केएनके खाजा घर होम कटेज रे। तर हामीले चिन्छौँ यहाँ घ्याम्पे बाउ भनेर चिन्छौँ। नपरेदेखि बिहादेखि पहिलोचोटि बुढीलाई दिएको यो आज बुढीको पैसामा। बुढी अब लभ परेर बिहा भएदेखि तँलाई फर्स्ट टाइम देखाएको फुल किन पैसा ल्याएको
उसको पैसाले दियो नि, दिनु भयो नि।
ए हो, ल एउटा फोटो खिचौँ है, भिडियो पोस्ट गरेर। हेलो गाइस, हामीले फोटो दिएको घर आएको ल। अब आजलाई भिडियो यति ल्याउने छ। भरे आज स्पेसल श्रीमतीलाई म के खाना पकाएर खुवाउने छु, नेपाली स्टाइलको बिरयानी, त्यसको भिडियो बनाउने छु र त्यो सायद भोलि अपलोड गर्छु। आज भिडियो आजै अपलोड गर्छु, किन आज हाम्रो बिहापछि पहिलोचोटि हामीले चाहिँ बाहिर घुमेर भ्यालेन्टाइन मनाएको। यहाँ फुपूदिलाई आमालाई भेटेर आइपुगेको छु। दि फुपूदी मलाई बाइकमा थियो हामी थियो र आमा सन्चै हौ।
यो यस्तो
यो रोनो
नसुरी आइज भाइ भनेर फोन गर्छ।
हो र स्कुल छोड्नु आएको थियो, छोडेँ, अब फर्किन्छु टाढी।
के खायो त नि?
मोमो खाइयो।
ह्याप्पी भ्यालेन्टाइन डेको रोजहरू छ। गाइस, रोज।
ल पर्दा नदिएको रोज बिहा आएर छोरी मान्छे पर दिएँ आज पहिलोचोटि। ए
प्लास्टिक हो कि?
अस्ति दिदी ओरिजिनल 150।
के भने हो?
किनेर दियो होला।
अँ
भरा त्यस्तो राम्रो रोज फुल हुँदा हुँदा।
त्यो हो सर कसले हो?
अनि कस्तो राम्रो फुल भक्क भक्क फुलेको।
अरे यार मलाई अहिले म थाहा के गर्नु।
कति पऱ्यो?
150 पऱ्यो
के गर्ने?
फुललाई।
उनीहरूले एउटा बिहान दुईवटा टिपी, पछि एउटा टिपी।
ल गाइस, आजको भिडियो यति नै है। तपाईँलाई मेरो भिडियो मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
यहाँ आऊ न माथि।
रोलो हेर उता हेर दिदीलाई।
उसलाई हेर्न पर्ने।
अन्त जाने आउँदा नि कान्छाले पनि, काकाले पनि जाने आउँदा स्कुटी चलाउला कि।
के आउन? ए।
आज।